दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन्। आज काठमाडौँमा विशाल प्रदर्शन, नेकपा एमाले बीएस दुर्गा प्रसाई समर्थक कहाँ के कस्तो भयो यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। दुर्गा प्रसाई र नेकपा एमालेका कार्यकर्ता बीच झडपको स्थिति, प्रहरी 5000 भन्दा प्रहरी बढी परिचालन, दरबार मार्ग क्षेत्रमा सवारी आवागमन प्रभावित, ट्राफिक प्रहरीले दियो वैकल्पिक रुट। यसबारेमा विशेष जानकारी। मिनबहादुर गुरुङले दिएको जग्गा विरुद्ध दायर रिट न्यायाधीश दय चुडालको इजलासमा के आउला फैसला, यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। झडपको स्थिति भएपछि सुरक्षाकर्मीले दियो यस्तो चेतावनी। सहकारीको बचत फिर्ता प्रतिबद्धता सहित उपनिर्वाचनमा भोट माग्न काङ्ग्रेसको सर्कुलर, यसबारेमा महत्त्वपूर्ण जानकारी। नेकपा एमाले महासचिवका 9 प्रश्न। सुरुङ रेल र पानी जहाजको योजना अगाडि सार्नु के गलत हो? कम्बोडियामा किन गए नेकपा एमालेका नेताहरू, यसबारेमा महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीले 1:30 बजे सम्बोधन गर्ने तयारी। यस्तो छ दुर्गा प्रसाईको शक्ति प्रदर्शनले हल्लियो राजधानी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विरुद्ध दायर भएको रिट न्यायाधीश दय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासमा पेशी तोकिएको छ। यसअघि हेर्न नभ्याउने हुँदै सरेको थियो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले नेकपा एमालेलाई जग्गा दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। सुरुमा उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै सर्वोच्च प्रशासनले दरपेट गरेको थियो। दरपेट विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश दिएपछि दर्ता गरेको हो। दर्ता भएको रिटको पहिलो सुनाइ गर्दै सुनिल कुमार पोखरेलको एकल इजलासमा बिहिबार सुनाइका लागि एकल इजलासमा अन्तरिमकालीन आदेश जारी गरेको थियो। गुरुङले नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा नेकपा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। मुलुकको कार्यकारी पदमा बसेर दानका रूपमा विवादित व्यवसायीबाट यति ठूलो सम्पत्ति दान लिनु भ्रष्टाचार नै भएको दाबी रिटमा गरिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी काठमाडौँका 3 ठाउँमा प्रदर्शनको आयोजना गरिएको छ। नेकपा एमाले दरबार पार्कमा जागरण सभा सुरु गरेको छ। माइतीघर मण्डलामा सहकारी पीडित र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले कोटेश्वरमा कार्यक्रम सुरु गरेको छ। प्रदर्शन स्थल र भेला जम्मा भएर प्रदर्शनकारी हिँड्ने रुटमा सुरक्षाका लागि ठूलो संख्यामा सुरक्षा परिचालन गरिएको छ। प्रदर्शनको क्रममा हुन सक्ने अवाञ्छित गतिविधि नियन्त्रण गर्न 4000 भन्दा धेरै प्रहरी परिचालन गरिएको उपत्यका प्रहरी कार्यालयका एसएसपी विनोद घिमिरेले जानकारी दिए। सुरक्षाको कमान्ड जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरीले गर्ने भएका छन्। घिमिरेले भने काठमाडौँको एसएसपीको कमान्डमा आवश्यक सुरक्षा प्रबन्ध गरिएको छ। प्रदर्शन स्थलको सुरक्षामा तालिम प्राप्त कुकुर र सादा पोसाकमा प्रहरी कर्मचारी पनि परिचालन गरिएको छ। सुरक्षामा खटिने जनशक्तिलाई उपत्यका प्रहरी कार्यालयले ब्रिफिङ गरेको छ। प्रदर्शन अवधिभर काठमाडौँ उपत्यकाभित्र हिँडडुल गर्ने भिआइपीहरूलाई समन्वय गरेर मात्र यात्रा गर्न प्रहरीले आग्रह गरेको छ। उच्च पदस्थहरूलाई आवश्यकता अनुसार नै हिँड्न र समन्वय गर्न भनिएको एसएसपी घिमिरेले बताए। उनले भने उपत्यका प्रहरी कार्यालयसँग समन्वय गरेर मात्रै रुट लिएर यात्रा गर्न आग्रह गरेका छौँ। यससँगै आफू खुसी हिँड्दा तत्कालीन मन्त्री प्रकाश ज्वालामाथि बालकुमारीमा आक्रमणको प्रयास भएको थियो। प्रदर्शनकारीले ज्वाला चढेको गाडी जलाएपछि गोली चलाउँदा मानवीय क्षति भएको थियो। त्यस्तो घटना हुन नदिन प्रदर्शन आसपासको क्षेत्रमा जान उच्च पदस्थहरूलाई कडाई गरिएको प्रहरी अधिकारीहरूले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको आज दरबारमा हुने जागरण सभाका लागि तयारी पूरा भएको छ। जागरण सभाका लागि केही बेरमा भद्रकालीबाट र्याली सुरु भएर दरबारमा पुगेर आमसभा परिणत भएको छ। नेकपा एमालेको जागरण सभाका काठमाडौँ, भक्तपुर, ललितपुर लगायत आसपासका जिल्लाबाट 1 लाख मानिस उपस्थित भएका छन्। एमाले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा आज दरबार मार्गमा जागरण सभाको तयारी छ। कार्यक्रमलाई नेकपा एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रिय सद्भाव र राष्ट्रिय एकता कायम गर्ने उद्देश्यले उक्त जागरण सभा आयोजना लागि नेकपा एमाले प्रचार विभागले बताएको छ भने दुर्गा प्रसाईका समर्थकहरूसँग समेत मुठभेडको अवस्था सिर्जना भएको छ। प्रहरीले धरपकड गरेको छ। यसबारेमा यतिखेर सामाजिक सञ्जालमा प्रदर्शनका दृश्यहरू देख्न पनि सकिन्छ र नेकपा एमालेका कार्यकर्ता र दुर्गा प्रसाईका समर्थकहरूबीच झडप समेत भएको छ। त्यसगरी यता भने गत कार्तिक 2 गते प्रहरीले नियन्त्रणमा लिने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा लेखेका थिए, सरकार मर्यो हामीलाई झुटो पर्यो नभन्दै अहिले रासोपा साँच्चै टोहोरो नै भएको जस्तो देखिएको छ। यद्यपि सरकार मरेर रासोपा टोहोरो हुन नपर्ने हो, किनकि सरकार निर्माण भन्दा बेगरका विषयमा सरकारसँग कुनै पनि राजनीतिक दलको साइनो जोडिन्छ जस्तो लाग्दैन। अहिले रासोपा प्रतिपक्षमा रहेको हुनाले सरकार मरेर उसलाई जुठो नलाग्नु पर्ने हो। रासोपा टुहुरो जस्तो देखिनुमा उसको आफ्नै कमी कमजोरी हो भन्न सकिन्छ। सभापति लामिछाने प्रहरी हिरासतमा पुगेपछि रासोपाले रिहाईका लागि सरकारलाई दबाब दिन पोखरा, काठमाडौँ र रूपन्देहीमा आन्दोलन गर्यो। यसले उसलाई फाइदा पुर्याएन, बरु उल्टो घाटा लगायो। कुनै पनि व्यक्तिमाथि जस्तोसुकै आरोप लागेको भए पनि राज्यको कानुनी प्रक्रियामा पुगिसकेपछि त्यसको निरूपण कानुनी आधारमै हुने हो। कानुनी प्रक्रियालाई दबाब दिन खोज्ने रासोपाको अस्तित्व नै मेटिने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गरिरहँदा रासोपा पानी बिनाको माछा जस्तै छटपटाएको छ। रासोपा भन्नु नै रवि लामिछाने, रवि लामिछाने भन्नु नै रासोपा भएको स्पष्ट रूपमा देख्न सकिन्छ। पछिल्लो समयको यो दृश्यले रासोपाको स्थानीय तहको उपनिर्वाचनको लागि पनि रासोपा निरीह जस्तै भएको छ। किर्तिपुरमा गढ मानिएको रासोपा तर त्यहाँ उम्मेद्वार उठाउन नसक्दा रासोपा बिल्कुलै रवि बिना टोहोरो जस्तै देखिएको छ भने रासोपाभित्र फुटको गन्ध समेत आउन थालेको छ।
त्यसैगरी सत्तारूढ
दल नेकपा एमाले आज राजधानीमा प्रदर्शन गर्दैछ। जागरण सभा नाम दिएको प्रदर्शन दिउँसो 12:30 बजे काठमाडौँको दरबार मार्गमा हुन लागेको हो। यसअघि बिहान 11:30 बजे काठमाडौँको शहीद गेटबाट जुलुस भएर जुलुस वीर अस्पताल जमल हुँदै दरबार मार्ग पुग्ने बताइएको छ। दरबार मार्गमा हुने सभालाई अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्ने तालिका रहेको छ। नेकपा एमाले आफ्नो पार्टी र नेतृत्व विरुद्ध सडकमा देखाइदिने भन्दै अफवाह फैलाइरहेकाहरूलाई जवाब दिन यो सभा गरेको बताउँदै आएको छ। सभालाई सफल बनाउन नेकपा एमाले भक्तपुर, ललितपुर र काठमाडौँ सहित उपत्यका वरपरका जिल्लाहरूबाट ठूलो संख्यामा मानिस ल्याउने तयारी गरेको छ। 1 लाख कार्यकर्ता सडकमा उतार्ने नेकपा एमालेको भनाइ छ। के हुन्छ त दुर्गा प्रसाईको समूहको प्रदर्शन? आजै काठमाडौँको कोटेश्वरमा दुर्गा प्रसाई समर्थकको र माइती घरमा सहकारी पीडितको पनि प्रदर्शन रहेकाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्था अस्तव्यस्त हुन सक्ने अनुमान गर्न सकिन्छ। अभियन्ता एवं मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहले कोटेश्वरमा विरोध प्रदर्शन गर्दैछ। प्रसाई साइबर अपराधमा प्रहरीको हिरासतमा रहेका कारणले पनि यो आन्दोलन भने सशक्त हुन सकेन। गत वर्ष आजकै दिन भने दुर्गा प्रसाई समूहले सडकबाटै गणतन्त्र फाल्ने भन्दै आन्दोलन चर्काएका थिए। सोही दिन नेकपा एमाले तीनकुनेमा सभा गर्दा दुर्गा प्रसाई समूहले बल्खुमा प्रदर्शन र सभा गरेको थियो। तर यसपालि भने दुर्गा प्रसाईको हिरासतमा रहेका कारण पनि सशक्त प्रदर्शन हुने देखिँदैन। नेकपा एमालेको प्रदर्शनलाई असर नपर्ने गरी बिहान 11:30 बजे कोटेश्वरमा भेला भएर प्रदर्शन गर्ने अभियन्ता रमा सिंहले बताइन्। उनका अनुसार आफूहरू मिलेर पहिले नै तय भएको प्रदर्शनको मितिलाई सम्बोधन गर्ने बताएकी हुन्। उनले प्रसाई नियन्त्रणमा परेपछि भने यस अघिको जस्तो प्रदर्शन हुन कठिन भएको स्पष्ट पारेकी छन्। गत वर्ष मङ्सिर 7 गते काठमाडौँ उपत्यकामा हिंसाले कुन रूप लिने हो र कतिजनाको ज्यान जाने हो भन्ने चिन्ता थियो। एकातिर थियो नेकपा एमाले, अर्कोतिर थियो मेडिकल व्यवसायी दुर्गा प्रसाई। नेकपा एमालेको नेतृत्व युथ फोर्सका पूर्व अध्यक्ष महेश बस्नेतले गरेका थिए। युथ फोर्स अहिले नाम परिवर्तन भएर राष्ट्रिय युवा संघको नाममा चलिरहेको छ र दुर्गा प्रसाईको नेतृत्वलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पनि साथ थियो। महेश बस्नेत मान्छे नकुटी गणतन्त्र टिक्दैन भन्थे। दुर्गा प्रसाई शीर्ष दलहरूबाट देशले पार नपाउने भन्दै गणतन्त्र फालेर गणतन्त्र राजतन्त्र ल्याउनुपर्छ भन्थे। त्यही राजतन्त्रको नारा सुनेर राप्रपा पनि दुर्गा प्रसाईको अभियानलाई समर्थन गर्न बाध्य भएको थियो। त्यो बेला रस्साकसी थियो, तर आकलन गरिए विपरीत सुरक्षा निकाले अनिष्ट हुन दिएन। यद्यपि दौरा सुरुवाल लगायो भने यो राजावादी हो भनेर सुरक्षाकर्मीले समातेर अपमानजनक काम भने गरेकै हो। जबकि दौरा सुरुवाल राष्ट्रिय पोसाक हो भन्ने सम्म पनि भुले सुरक्षाकर्मीले। यसपालि गत साल नभएको दुर्घटना हुने सम्भावना छैन, किनकि प्रसाईले केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीका बारेमा गलत तरिकाले भिडियो बनाएर बदनाम गर्न खोजेपछि उनीमाथि अनुसन्धान भइरहेको छ। उनी अहिले प्रहरीको कटघारामा उभिएका छन्। प्रसाई हिरासतमा रहे पनि उनको समूह र उनीसँग जोडिएको विभिन्न राजावादीहरूको समूहले औपचारिक रूपले कार्यक्रम गर्दैछ। उनले गत वर्षदेखि थालेको अभियान कायमै राखेका छन्, साथै उनका एजेन्डा बदलिएका छैनन्।
उनका तिनी एजेन्डाले अहिले निरन्तरता पाउँदैछन्। उनी यसअघि नेकपा एमालेको राजनीति छाडेर राज संस्थाको आन्दोलनमा होमिएका थिए। त्यसैले उनले गत वर्ष मङ्सिर 7 गते काठमाडौँबाट गणतन्त्र र भ्रष्टाचारको विकल्पमा आन्दोलन थालेका थिए। उनले सञ्चालन गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ नामक अभियान मार्फत वृहत नागरिक मुक्ति आन्दोलनका नाममा मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन भएको थियो। त्यसकै वार्षिक कार्यक्रमले अहिले पनि निरन्तरता पाएको छ।